बुझ्न नसक्नु, गहिराईमा पुग्न नसक्नु र गहिराईमा के लुकेको छ त्यो बाहिर ल्याउन नसक्नु नि, यो चाहिँ अहिलेको आरोप प्रत्यारोप हो भन्न चाहन्छु म चाहिँ। तपाईँ जे पाए त्यही नबोल्नुहोस्। धराने जनतामाथि जुन खालको तपाईँले अपमान गरिराख्नु भएको छ, यो अपमान तपाईँ नगर्नुहोस् भन्न चाहन्छु। ठगहरू हुन् यिनीहरू भनेको, ठग हुन्, ठग यिनीहरू भनेका ठगहरू हुन्।
भनेपछि महावीर ठग होइन त?
उहाँहरूले चाहिँ एउटा चाहिँ ताइवानको सरकार ताइवान चाहिँ त उहाँहरूले चाहिँ धरानलाई चाहिँ ताइवानमा लगेर जोडिदिने, यी ठगहरू हुन् यिनीहरू। पैसा लिएर खाने मान्छेहरू हुन् भन्दा मैले फरक पर्दैन, ठगहरू हुन् यिनीहरू। उहाँहरू महाठग हो, उहाँहरू चाहिँ महानायक, ठगहरूका चाहिँ महानायकहरू उहाँहरू जस्ता मान्छेहरू हो। आज यति पढेको छ, उति पढेको छ, यसो गरेको छ, उसो गरेको छ। धन्यवाद, नमस्कार मेरो पनि।
आज हामी ग्रिन टीमा छौँ होइन?
हजुर हजुर।
अहिले यो पछिल्लो समयमा निकै भाइरल भइरहेछ कि एउटा कुरा, डाक्टर सुरेन्द्र केसीज्यूले महावीर पुनलाई किताब बेचे जस्तो गरेर ठगी धन्दा चलिरहेछ भन्ने कुरा आइरहेछ। यसलाई तपाईँ जतिको चाहिँ समाजसेवी मान्छेले कसरी विश्लेषण गर्न चाहनुहुन्छ?
म चाहिँ कसरी विश्लेषण गर्छु भने तपाईँको डक्टरको क्षेत्र र तपाईँको चाहिँ वैज्ञानिकको क्षेत्र एक त मिल्दैन। अर्को कुरा फेरि यता वैज्ञानिक पढिदिनु भयो महावीर पुन, उता डक्टर पढिदिनु भयो केसी, त्यहाँ पनि मिलेन क्या। कि यहाँ चाहिँ पाटो एउटै हुनुपर्थ्यो, बाटो एउटै हुन्थ्यो, सिद्धान्त भावना एउटै हुनुहुन्थ्यो। नेपालमा एउटा व्यक्तिले गरेको काम अर्को व्यक्तिले देखि नसक्ने, एउटा व्यक्तिले अब केही राम्रो काम गर्न लाग्यो है भनिसकेपछि त्यो सुतेको मान्छेलाई रिस उठ्ने के। अब महावीर पुन चाहिँ उठेर जागेर बस्ती बस्ती कुदेर पुगेर दुःख गरेर एउटा चप्पल लगाएर त्यो चाहिँ खुट्टाको पैतालाको कुर्कुच्चा पनि चिरै चिरा बनाएर गुन्द्रुक भात ढिँडो जहाँ जहाँ जे जे दिन्छन् त्यही त्यही खाएर बाटैमा हात थापेर खाएर चाहिँ बन्द भएको उद्योगलाई सञ्चालन गर्नुपर्छ, सञ्चालनमा ल्याउनुपर्छ। यो मेरो दायित्व हो। जनताप्रति समाजप्रति जुन खालको मैले जिम्मेदारी वहन गर्नुपर्छ, जुन खालको ज्ञान लिएको छु त्यो ज्ञान परिचालन गर्नुपर्छ, त्यो विवेक परिचालन गर्नुपर्छ र जनतालाई सेवा सुविधा दिनुपर्छ भनेर लागि पर्नु भएको मान्छे हो डाक्टर महावीर पुन भनेको चाहिँ। सुरेन्द्र हाम्रो चाहिँ डाक्टर केसी सर हुनुहुन्छ नि, सुरेन्द्र केसी सर, उहाँ भनेको चाहिँ बोलिराख्ने, एउटा एक ठाउँमा बोलिराख्ने, एक ठाउँमा भनिराख्ने, कहाँ के गर्दैछन् रिस गरिराख्ने जस्तो देख्यो यहाँ चाहिँ। उहाँ पनि महावीर पुन जस्तै कुदेर हिँडेर घुमेर जनताका भावनाहरू उठान गरेर, अर्को विषय डाक्टर क्षेत्रमा चाहिँ अथवा चाहिँ राजनीति क्षेत्रमा चाहिँ के भइरहेको छ त्यो बस्ती बस्ती पुगेर भावना चाहना आवश्यकताहरू सबै मूल्याङ्कन गरेर बोल्नु भएको होइन नि त। र उहाँ त्यसै गरी हिँडेर बोल्नु भएको भए चाहिँ उहाँले पनि सही काम गर्नु हुँदैछ भन्ने खालको भावना र जनताले पनि मूल्याङ्कन गर्थे। आज महावीर पुनको स्तर र डाक्टर सुरेन्द्र केसीको स्तर पढाइमा हुनसक्छ, तलमाथि हुनसक्छ, बोल्नमा हुनसक्छ, तलमाथि हुनसक्छ, ज्ञानमा हुनसक्छ, तलमाथि हुनसक्छ, तर कामको आधार, कामको लेभल फरक छ। र यो आरोप हो, उहाँहरूले लगाएको आरोप हो। आरोप लगाउनु मिल्दैन भन्न चाहन्छु म चाहिँ। आज तपाईँको चाहिँ महावीर पुनको चाहना, भावना, योजना र राष्ट्रको आवश्यकता, जनताले लिने सेवा सुविधा के हो त्यो बुझ्नु पर्यो। एउटा किताब बेचेर चाहिँ तपाईँको जुन खालको एउटा सङ्घर्ष गरिराख्नु भएको छ, त्यही पनि के को लागि भन्दाखेरि के परिवार पाल्नको लागि हो उहाँले, जग्गा किन्नको लागि हो उहाँले, आफ्नो चाहिँ नर नाता नालालाई जागिर खुवाउनको लागि हो उहाँले? त्यो होइन, त्यो होइन। त्यसले गर्दाखेरि यो चाहिँ कुरा बुझ्न नसक्नु, गहिराईमा पुग्न नसक्नु र गहिराईमा के लुकेको छ त्यो बाहिर ल्याउन नसक्नु नि, यो चाहिँ अहिलेको आरोप प्रत्यारोप हो भन्न चाहन्छु म चाहिँ। र जुन खालको ठगी धन्दा भन्नुभयो नि उहाँले, के कारणले चाहिँ ठगी धन्दा भन्नुभयो त? 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number, 7वटा बुँदा उहाँले प्रमाणित गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ उहाँले।
त्यसै ठगी धन्दा भन्दैमा, त्यसै ठगी गरो भन्दैमा आरोप प्रत्यारोप लगाउन पाइँदैन। यदि कसैको किताब बेचेर, कसैको नामको किताब बेचेर दुरुपयोग गरेको हो कि, त्यो किताबबाट आएको पैसा चाहिँ कहीँ लगेर दुरुपयोग गरेको छ कि, यी कुराहरू चाहिँ मूल्याङ्कन गर्न सक्नुपर्छ। यी कुराहरू चाहिँ मूल्याङ्कनमा पर्नुपर्छ, प्राथमिकतामा पर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
डाक्टर PhD गरेको मान्छेले महावीरले गरिराखेको काम मन नपराउनुको कारण चाहिँ के हो त?
यहाँ सुन्नु, तेरिका नेपालमा नै PhD गरे भनेर हुँदैन नि सर, PhD गरे भनेर हुँदैन। आज तपाईँको चाहिँ विज्ञ विश्लेषक इन्जिनियरहरूले, PhD गरेका व्यक्तिहरूले पनि, इन्जिनियरहरूले पनि त्यो तल सानो बेल्चा हान्ने मान्छेको ज्ञान लिएको हुन्छ। इन्जिनियर मात्रै पास गरे भनेर हुँदैन नि त। ज्ञान भनेको कोसँग हुन्छ भन्दाखेरि त्यो तल बेल्चा हान्ने, खैती गैँती हान्ने, त्यो चाहिँ झम्पल हान्ने मान्छेसँग चाहिँ, हम्मर हान्ने मान्छेसँग ज्ञान हुन्छ। त्यो ज्ञान लिएर नि डक्टर सरी इन्जिनियर पास गरेको हुन्छ भनेदेखि र उहाँले PhD गर्नुभएको छ, ठिक छ, कुन क्षेत्रमा PhD गर्नुभएको छ, कुन ज्ञानमा चाहिँ PhD गर्नुभएको छ। PhD गरे भन्दैमा तपाईँको एक ठाउँ बसेर बोल्दैमा ती विषयहरू सबै यथार्थ हुन्छन् भन्नु मिल्दैन नि सर, एउटा कुरो। किनभने PhD गर्नुभएको छ भने त्यो PhD ज्ञान चाहिँ त्यो तल चाहिँ जनतासम्म, गाउँ गाउँसम्म पुगेको छ कि छैन, सबैभन्दा ठुलो कुरो त्यो हो। आज महाबिर पुनले आफ्नो पुस्तकको बारेमा, आफ्नो ज्ञानको बारेमा, आफूले गरेको दुःखको बारेमा आज त तल गाउँ गाउँसम्म कोही व्यक्ति हराएर कोही व्यक्तिलाई चाहिँ ल तिमीहरू जाओ, तिमीहरूलाई चाहिँ यो पुस्तक बेचे बापत चाहिँ यति पर्सेन्ट तिमीहरूलाई चाहिँ बजेट मैले छुट्याइदिन्छु म, तपाईँहरू जाओ यथार्थ विषय लिएर आओ भनेर हराएर चाहिँ त्यहाँ चाहिँ आदेश दिएर निर्देशन दिएर भ्रष्टाचार गरेको छ कि अथवा उहाँ आफै कुद्नु भएको छ त, यो कुरा चाहिँ मूल्याङ्कन गर्नु पर्यो। आज महाबिर पुन जस्तै डाक्टर सुरेन्द्र केसी पनि त्यसरी बस्ती बस्ती पुगेर PhD गरेका ज्ञानहरू र ती क्षेत्रका उहाँले गरेका अनुभवहरू त्यो ठाउँमा पुर्याउनु भएको छ कि छैन? महाबिर पुन जस्तै ती ज्ञानहरू त्यहाँ पुर्याउनु भएको छ कि छैन? र के गर्छु भन्ने खालको चाहिँ व्याख्या विश्लेषण र चाहिँ उहाँले बोकेका योजनाहरू त्यो क्षेत्रमा पुगेका छन् त। त्यसले गर्दाखेरि हामीले काम गर्दै गरेको मान्छेलाई, अगाडि बढ्दै गरेको मान्छेलाई खुट्टा नतानिकन, खुट्टा नकमाइकन, विभेद नगरिकन चाहिँ हामीले साथ सहयोग समर्थन गर्नुपर्छ। महाबिर पुन जस्तो व्यक्तिलाई सुरेन्द्र केसी जस्तो व्यक्तिले ठग आरोप लगाउनु यो मामुली कुरा होइन। उहाँले जानेर बोल्नुभयो, नजानेर बोल्नुभयो, बुझेर बोल्नुभयो, नबुझेर बोल्नुभयो, ती विषयहरू चाहिँ यथार्थ विषयमा स्पष्ट रूपमा बाहिर आउनुपर्छ भन्न चाहन्छु म चाहिँ। र उद्योग खोल्छु भन्दै गर्दाखेरि त्यो किताब बेचेको पैसाले उहाँले आफ्नो भाइ भतिजालाई, नरनाता नाला, ससुराली सालीहरूलाई घरहरू बनाइदिनु भएको छ कि अथवा के गर्नु भएको छ, कसो गर्नु भएको छ, यी विषयहरू यथार्थ विषयहरू उहाँले बाहिर ल्याउन सक्नुपर्छ। त्यत्तिकै आरोप लगाउँदैमा आरोप चाहिँ अर्कालाई चाहिँ आरोपको चाहिँ यति ठुलो थुपारी चाहिँ थुपार्दैमा समस्याको समाधान हुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ यो विषयमा। र यो विषयमा बोल्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि पनि म के भन्न चाहन्छु भने महाबिर पुन जस्ता वैज्ञानिकहरू अझै सशक्त रूपमा अगाडि आउनुपर्छ भन्ने व्यक्ति हो म। र राज्यले तपाईँको केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, वडा सरकारले पनि उहाँहरू जस्तो व्यक्तिहरू उत्पादन गर्नुपर्छ भन्ने व्यक्ति हो म। त्यसले गर्दाखेरि यो गलत छ भनेर चाहिँ म चाहिँ भन्छु म चाहिँ।
तपाईँले यो भनिराखेको बेला किताब बेचेर पनि उद्योग खोलिन्छ, उद्योग बन्छ भन्ने एक किसिमको चाहिँ हावा व्यङ्ग्य गर्नु भएको छ नि उहाँले।
यहाँ सुन्नु न, ल ठिक छ, किताब बेचेर उद्योग खोलिएन, श्रम गरेर देश बनिएन, होइन? कुवाहरू पुरेका कुवाहरू उत्खनन गरेर चाहिँ तपाईँको चाहिँ ऐतिहासिक चिजहरू चाहिँ हामीले चाहिँ जगाएर राख्नुपर्छ। ती ऐतिहासिक चिजहरू पुर्नु हुँदैन, ती ऐतिहासिक कुवाहरू पोखरीहरू पुर्नु हुँदैन ती चिजहरूलाई जगाउनुपर्छ भन्दाखेरि चाहिँ नेपालको इतिहास बस्दैन भने के बोल्दाखेरि चाहिँ यहाँ चाहिँ सबै थोक बन्छ, आरोप लगाउँदाखेरि सबै थोक बन्छ। ठिक छ, किताब बेच्दाखेरि उद्योग कल कारखाना खोलिएन अरे मानिलिउँ, तर जे जति खोलिन्छ, जे जति गर्न सकिन्छ, यो त एउटा उदाहरण पो त एउटा यसरी पनि काम गरौँ है भनेर एउटा शिक्षा दिएर हिँड्नु भएको होला नि त। महाबिर पुन शिक्षा दिनुभएको होला नि त। तपाईँहरूले करोडौँ करोडौँ अरबौँ अरबौँ रुपियाँ चाहिँ कुनै पनि टावरमा, कुनै पनि स्विमिङ पुलमा, कुनै पनि चाहिँ तपाईँको चाहिँ होटल, गेस्ट हाउस, रेस्टुरेन्ट, पार्कहरूमा खन्याउनु भन्दा पनि, सरकारी बजेट त्यतातिर लानुभन्दा पनि अलिक यतातिर ध्यान केन्द्रित गरौँ है भन्न खोजेर चाहिँ एउटा सन्देश दिएको होला नि त महाबिर पुनले। यो कुरा बुझ्नु पर्यो होला नि त, यो कुरा बोल्नु पर्यो होला नि त। ल ठिकै छ, 10,000, 20,000, 50,000, 60,000 पर्ने सानातिना जेनेरेटरहरू, मेसिनहरू उहाँले तयारी गर्नुभयो। सानातिना उद्योगहरू, तपाईँको चाहिँ घरेलु उद्योगहरू नै स्थापना गर्नुभयो भने पनि त्यो र सरकारलाई चुनौती होला, उहाँहरू जस्तो लेखपढ गरेको मान्छेलाई चुनौती होला, समाज क्षेत्रमा काम गर्ने मान्छेलाई चुनौती होला, स्थानीय सरकार, प्रदेश सरकार, वडा सरी चाहिँ नगर सरकार, केन्द्र सरकारलाई चुनौती होला। यो कुरा बुझ्ने होला नि त। खास गरी आज एउटा मान्छेले, कुनै पनि व्यक्तिले बाँसको पुल बनाउँछु भनेर बाँसको चाहिँ पुल बनाएर साना खरे खोला हुँदै पनि त्यो भलबाडी आएको बेला पनि घाँसको भारी बोकेर चाहिँ यी व्यक्तिहरूलाई चाहिँ म पार्छु, तार्छु, म सेवा सुविधा दिन्छु। घाँसको भारी बोकेर हिँडेको व्यक्ति खरे खोलाले बगाएर मरोस् भन्ने चाहिँ त्यो चाहिँ चाहना भावनाबाट चाहिँ म बचाउँछु भनेर कोही पनि व्यक्ति बाँसको पुल बनाउँदैछ भनेदेखि त्यस्तो बाँसको पुल बनाएर पनि हुन्छ, घाँसको भारी बोकेर हिँडेको मान्छेलाई बचाएर पनि हुन्छ, त्यस्तो तरिकाले योजना बनाएर हुन्छ भनेर चाहिँ तपाईँको बोलेर हुन्छ। उहाँसँग चाहिँ त्यो चाहिँ बाँसको पुल बनाउन सक्ने हैसियत छ कि छैन त? त्यो घाँसको भारी बोकेर हिँडेको मान्छेलाई खरे खोलाबाट चाहिँ तार्ने हैसियत छ कि छैन त? यो राष्ट्रमा, यो देशमा विरोधै विरोध, खण्डनै खण्डन, आरोपै आरोप, आरोप प्रत्यारोप भन्दा अरू त कुरै छैन। अब यी आरोप प्रत्यारोपहरू छोडेर सुरेन्द्र केसी सरले पनि के काम गर्न सक्नुहुन्छ, समाज क्षेत्रमा लागेर, समाजप्रति लागेर उहाँ ठिकै छ उद्योग खोल्छ भनेर लाग्नु भएको छ। धरानमा हर्क साम्पाङ मेयरज्यू चाहिँ श्रम गरौँ भनेर लागि पर्नु भएको छ। काठमाडौँबाट बालेन्द्र शाह ऐतिहासिक चिजहरू जोगाउनुपर्छ र बाटाघाटाहरू अलिक फराकिला फराकिला हुनुपर्छ, निष्पक्ष तरिकाले काम गर्नुपर्छ भनेर लागि परिराख्नु भएको छ। त्यसले गर्दाखेरि यस्ता यस्ता नयाँ नयाँ कामहरू लिएर तपाईँ पनि सुरेन्द्र केसी सर पनि अगाडि बढ्नुहोस्। कुनै पनि मिडियामा प्रचारबाजी गरेर अगाडि नबढ्नुहोस्। काम तपाईँको पनि के छ त नयाँ भिजन, त्यो नयाँ भिजन तपाईँको ज्ञानहरू चाहिँ ती बस्ती बस्तीका जनताहरूले पनि ज्ञान लिन पाउन् भन्न चाहन्छु म चाहिँ।
भनेपछि ठ्याक्कै हर्क साम्पाङको कुरा निकाल्दाखेरि अहिले पछिल्लो समयमा फेरि सुरेन्द्र केसी डाक्टर साहबले हर्क साम्पाङको सहर तालिबानको सहर भनेर पनि एउटा संज्ञा गर्नुभएको छ। के यो तालिबानको सहर हो धरान?
होइन, ठिक छ त। उहाँले जति पढ्नु भएको छ, जति बुझ्नु भएको छ, उहाँ धरानमा आएर त बोल्नु भएको होइन नि त, हो?
होइन होइन, हो
उहाँ धरानमा आएर बोल्नु भएको छ भनेदेखि मलाई तपाईँहरू यो कुराहरू प्रश्न गर्नुहोस् कि धरानमा आएर उहाँले चाहिँ अनुभव किटानी गरेर, सङ्घर्ष गरेर, दुःख गरेर, वीर पाखा पर्वत हिँडेर, सिमेन्टका बोरा बोकेर, ढुङ्गा बोकेर, तपाईँको चाहिँ गैँती बोकेर, झम्पल बोकेर, बेल्चा बोकेर, फरुवा बोकेर चाहिँ कुरा गर्नुभएको छ भनेर तपाईँहरू प्रश्न गर्नुहोस् मलाई। होइन भनेदेखि यस्ता व्यक्तिहरूको नाम नलिनुहोस् तपाईँ मसँग। किनभनेदेखि आज धरानमा पसिना बगाउने, सङ्घर्ष गर्नेको जम्मा सानो छैन। यति ठुलो यो धरानमाथि गरिएको अपमान, धरानमाथि गरिएको अभद्र व्यवहार धराने जनताले सहन सक्दैन। के तालिबानको सहर हो धरान? आज यहाँ चाहिँ काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रम चाहिँ सरकारी बजेट मात्रैको आश गर्नु हुँदैन, भरोसा गर्नु हुँदैन। सकेको, जानेको, बुझेको काम हामीले पनि गरौँ भनेर चाहिँ यहाँका श्रमदाताहरू, धराने जनताहरू चाहिँ नगर प्रमुखज्यूलाई चाहिँ साथ सहयोग समर्थन गरेर अगाडि बढेको विषय हो यो। उहाँले जे पाए त्यही बोल्न पाउनुहुन्न। यदि जे पाए त्यही बोल्नुभयो भने उहाँसँग गएर हामी प्रश्न गर्नेछौँ। प्रश्न मात्रै होइन, अब जिम्मेदारी तरिकाले उहाँले चाहिँ जवाफ दिनुपर्छ धराने जनतालाई। मामुली कुरा, सरल कुरा छैन। आज यहाँ तपाईँको चाहिँ पसिना बगाएर एक छाक खाना खाएर, यहाँ 10 चोटि खाना खाएर नाचेर गीत गाएर यहाँ काम गरिएको छैन। यहाँनिर तपाईँको चाहिँ यहाँ हरेक कामहरू गरिएको छ। उहाँले धराने जनताको हक हितको लागि, धराने जनताको लागि र यहाँको चाहिँ बस्तीको लागि उहाँले कति दिन आएर यहाँ चाहिँ योगदान गर्नुभएको छ र कति दिन आएर खट्नु भएको छ, कति दिन आएर काम गर्नु भएको छ, यी कुराहरू उहाँले बुझेर बोल्दै हुनुहुन्छ कि नबुझी बोल्दै हुनुहुन्छ? तपाईँ जे पाए त्यही नबोल्नुहोस्। धराने जनतामाथि जुन खालको तपाईँले अपमान गरिराख्नु भएको छ, यो अपमान तपाईँ नगर्नुहोस् भन्न चाहन्छु म। आज हर्क साम्पाङ नगर प्रमुखज्यूलाई धराने जनताले दिएको साथ सहयोग र तपाईँको चाहिँ विश्व वर्ल्ड रेकर्डले दिएको जुन एउटा प्रमाण छ तपाईँको चाहिँ, त्यो प्रमाणको अपमान तपाईँ नगर्नुहोस्। तपाईँले यसरी अपमान गर्नुभयो भनेदेखि एउटा विभेदपूर्ण तरिकाको तपाईँको शब्द छ, यो शब्दप्रति मेरो ठुलो आपत्ति छ र हामी धराने जनताको ठुलो आपत्ति छ। मेरो व्यक्तिगत तर्फबाट, धराने जनताको तर्फबाट, स्वतन्त्र नागरिक समाजको तर्फबाट आपत्ति जनाउन चाहन्छु म चाहिँ यो विषयमा चाहिँ उहाँप्रति।
भनेपछि डाक्टर सुरेन्द्र केसीले अब हर्क साम्पाङ मभन्दा जान्ने अरू कोही छैन भनेर घमण्ड गर्छ भन्नुहुन्छ, तर अहिले पछिल्लो सिनारियो हेर्दाखेरि अहिले अब सब बुजुर्ग म मात्रै जान्ने भनेर विश्लेषण गरिराख्नु भएको छ नि उहाँ डाक्टर साहबले। यो चाहिँ किन त उहाँले त्यस्तो गर्नु,
होइन यस्तो, होइन यस्तो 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 उहाँले किन यसो भन्नुभएको हो भनेदेखि एउटा कुरो, यो काम हर्क साम्पाङ मेयरज्यूले गरेको कामले चाहिँ पोलेको हो उहाँले। किन उद्योग सञ्चालन, लागु औषध दुर्व्यसन चाहिँ बस्ती बस्तीमा चाहिँ गल्ली गल्लीमा गएर चाहिँ लागु औषध दुर्व्यसनका कार्यक्रम, सरसफाइ झाडु लगाउन आफै, तपाईँको गुटखा खैनी भोलाका खोलहरू टिप्न आफै पुग्ने हर्क साम्पाङ मेयरज्यू। र ड्रेन अहिले चाहिँ अब पहिले जङ्गलको मेयर, जङ्गलमा ढुङ्गा मात्रै बोक्छ, जङ्गली मेयर भन्थे। अब अहिले तपाईँको चाहिँ बस्तीमा पसेर चाहिँ तपाईँको चाहिँ ड्रेनको कामहरू, बाटोका कामहरू आफै काम गर्न चाहिँ जनताको साथमा आफै लागि परिराख्नु भएको छ। जिसिबीहरू बस्ती बस्तीमा पुगेको छ, टिप्परहरू बस्ती बस्तीमा पुगेको छ। यी विभिन्न कामले गर्दाखेरि अब उसलाई चाहिँ सक्नुपर्छ है, हामी शब्दले सक्ने प्रयास गर्नुपर्छ। उहाँले काम देखाइराख्नु भएको छ। अब उहाँ अलिकति कडा बोले पनि कामको चाहिँ पावर धेरै भइसक्यो धरानमा। भोलि सबै चिजहरू बचाएर लिएर जानुपर्छ। यस्तै यस्तै काम गर्दै गर्दै भोलि केन्द्रमा आउनुभयो भने केन्द्र स्तरबाट पनि तपाईँको चाहिँ यस्ता खालका श्रमका कामहरू चाहिँ सञ्चालन गरिदिनु भयो भने देशव्यापी रूपमा हुन्छ। भोलि सबै चिजहरू सकिन्छन्, मासिएर जान्छन्, इतिहास श्रमको इतिहास रहने भयो भनेर आपत्ति हो यो आपत्ति हो एउटा, तपाईँहरू बुझिदिनुहोस्, आपत्ति हो एउटा, अरू केही पनि होइन। आज उहाँ 10 दिन मात्रै हर्क साम्पाङ मेयरज्यूसँग आएर काम गर्नुभयो भने नि यी शब्दहरू सबै उहाँले फिर्ता लिनुहुन्छ। के को तपाईँहरू मसँग प्रश्न गरिराख्नुहुन्छ यस्ता प्रश्न? 10 दिन मात्रै हर्क साम्पाङ मेयरज्यूसँग आएर काम गर्नुभयो, भिरपाखा भिरपाखा बस्ती बस्ती गएर काम गर्नुभयो भने तपाईँको चाहिँ उहाँले बोलेका शब्दहरू त मैले बोलेका शब्दहरू गलत रहेछन् भन्नुहुन्छ र फिर्तै लिनुहुन्छ, फिर्तै लिनुहुन्छ हौ।
कसरी लिनुहुन्छ त?
कसरी लिनुहुन्न फिर्ता? तपाईँको चाहिँ आज उहाँ धरानभन्दा बाहिर बसेर बोल्नु र यहाँ सङ्घर्ष गरेर काम गरेर बोल्नु फरक पर्छ नि। हामी काम गरेर बोलेको, उहाँ हच्चुवाको भरमा बोलेको। भोलि हर्क साम्पाङ मेयरज्यूसँग आएर साथमा काम गरिसकेपछि त बेल्चा हाल्नु पर्यो, झम्परले चाहिँ ड्याङ्की ड्याङ ढुङ्गा फुटाउनु पर्यो, यति ठुलो मार्तले चाहिँ ठुल्ठुला बडे बडे ढुङ्गामा ड्याम्की ड्याम हान्नुपर्छ, सिमेन्टका भारी बोक्नु पर्यो, यहाँनिर धुस्रै र फुस्रै हुनु पर्यो। तपाईँको चाहिँ गलेको बेला पसिनाको बेला खाने भनेको पानी हो, 10 चोटि खाजा खानु पाइँदैन, 10 चोटि रेस्ट गर्नु पाइँदैन। त्यो धुस्रै र फुस्रै सिमेन्टै सिमेन्ट भएर चाहिँ तपाईँको चाहिँ काम गर्नुपर्छ। अनि त्यो बोलेको शब्द त्यो उहाँले काम गरिसकेपछि आहा हिजो मैले त गल्ती हो बोलिरहेको छ, काम त यो पो रहेछ त, देश बनाउने पाटो त यो पो रहेछ भनेर अटोमेटिकली फिर्ता लिनुहुन्छ। फिर्ता लिने कारण चाहिँ त्यो। भोलि तपाईँको चाहिँ जुन ठाउँमा भिर पाखामा चाहिँ तपाईँको चाहिँ अनकन्टारा भिरमा चाहिँ तपाईँको चाहिँ पाइप बोक्नु, आज चाहिँ पाइप पुर्नको लागि खन्नको लागि जाँदाखेरि काम गर्दै गर्दाखेरि त्यहाँको भूगोलको वातावरण, त्यहाँको काम गर्ने शैली, काम गर्दाखेरिको अवस्था, कसरी काम गर्नु पर्दो रहेछ, कस्तो तरिकाले प्रस्तुत हुनु पर्दो रहेछ, बिहान कति बजे हिँड्नु पर्दो रहेछ घरबाट, बेलुका कति बजे आइँदो रहेछ काम गरेर, त्यो फिल्डमा काम कस्तो खालको काम रहेछ, अनि त्यो काम गरिसकेपछि सुरेन्द्र केसीले शब्द फिर्ता नलिएर के चाहिँ भुइँया फिर्ता लिनुहुन्छ त? फिर्ता लिन बाध्यता पर्छ उहाँलाई। कस्तो खालको कुरा गर्नुभएको? तपाईँहरू यस्तो यस्तो प्रश्न पनि मसँग राख्ने हो, तपाईँहरू यो कुरा बुझिदिनुहोस् र उहाँहरूलाई पनि बुझ्न आग्रह गर्न चाहन्छु। र तपाईँहरूको यो च्यानल मार्फतबाट पनि, तपाईँहरूको मिडिया मार्फतबाट पनि सुरेन्द्र केसीज्यूलाई यो तपाईँको चाहिँ यो सूचना पनि पुर्याइदिनु हुनको लागि पनि म जसले सुन्नुहुन्छ उहाँलाई पुर्याइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यदि मिल्छ, सकिन्छ, सबै वातावरण मिल्छ भनेदेखि म त मैले ठुलो कुरा गरेको होइन, हामी सङ्घर्ष गरेर आएको मान्छे हो। त्यसले गर्दाखेरि अहिले पनि हामी सङ्घर्षकै घडीमा छौँ। अहिले पनि हाम्रो सङ्घर्ष चाहिँ रोकिएको छैन, श्रमको सङ्घर्ष। त्यसले गर्दाखेरि मिल्छ सकिन्छ भनेदेखि धरानमा कुनै पनि ठाउँमा कुनै पनि टेबलमा उहाँसँग बसेर कुरा गर्ने वातावरण पनि मलाई मिलाइदिनु हुनको लागि पनि म तपाईँहरूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। म सुरेन्द्र केसी डाक्टरज्यूसँग हुन त मेरो हैसियत नपुग्ला, मेरो चाहिँ म त्यो औकातको व्यक्ति पनि नहुला, तर एउटा गाउँको एउटा भुइँ मान्छे, एउटा जनताको मान्छेको हिसाबले मैले यो विषय राखेको हो। र एउटा चाहिँ गैँती कोदालो कुटो रहेको रे मेरो हातमा ठेला छ नि अहिले। यो ठेला मैले घरमा बसेर दिनभरि देखाउनुको लागि ठेला बनाएको होइन। हामी जङ्गलमा गएर खन्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, काम गर्नुपर्छ, त्यहाँ गएर ठग्नु पाइँदैन। त्यसले गर्दाखेरि यी ठगहरू हुन् यिनीहरू भनेको, ठगहरू हुन् यिनीहरू भनेको, ठग हुन्, ठग यिनीहरू भनेका ठगहरू हुन्।
भनेपछि महावीर ठग होइन,
उहाँहरूले चाहिँ एउटा चाहिँ ताइवानको सरकार ताइवान चाहिँ त उहाँहरूले चाहिँ धरानलाई चाहिँ ताइवानमा लगेर जोडिदिने, यी ठगहरू हुन् यिनीहरू भनेको।
भनेपछि उल्टै डाक्टर सुरेन्द्र केसी ठग।
हे तेरिका तपाईँहरू, यिनीहरू तपाईँको 45 मिनट बोलेको पैसा लिएर खाने मान्छेहरू हुन् भन्दा मैले फरक पर्दैन। ठगहरू हुन् यिनीहरू। हामी यस्ता ठगहरू होइन। होइन भनेदेखि, ठग होइनन् भनेदेखि आज यो शब्द के कारणले उहाँले प्रयोग गर्नुभयो? उहाँले के कारणले प्रयोग गर्नु? प्रमाण छ उहाँसँग। कोखाको पानी एउटा पहिलो दोस्रो पानी ल्याउँदै गर्दाखेरि कति दिन आएर त्यो भिरमा आएर उहाँले काम गर्नुभएको छ, के छ उहाँसँग त्यो प्रमाण? जे पाए त्यही बोलिदिने, जसो पाए त्यसै बोलिदिने। हेर्नुहोस् सुरेन्द्र केसीजी, तपाईँसँग एक दिन काठमाडौँमै आएर केही प्रश्न गर्ने हैसियत म राख्दछु। यो मिलोस्, यो अवसर मिलोस्, मैले चाहेको प्रश्न राख्ने अवसर मिलोस्, मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ, तर मिलोस् भन्न चाहन्छु म चाहिँ। एउटा कुरो के छ भन्नुहुन्छ भने उहाँले यहाँको अनुभव बटुलेर लिएर गएर बोल्नु भएको भएदेखि ल ठिक छ, हामी त्यो मान्छौँ। तर आज यसरी चाहिँ तपाईँको चाहिँ नजानिकन नबुझिकन आरोप लगाउने मान्छेहरूलाई हामीले के भन्ने, ठग नभनेर के भन्ने त? उहाँहरू चाहिँ ठग हो के उहाँहरू? अर्कालाई ठग भन्नुहुन्छ नि, उहाँहरू महाठग हो। उहाँ चाहिँ महानायक, ठगहरूका चाहिँ महानायकहरू उहाँहरू जस्तो मान्छेहरू हो। आज यति पढेको छ, उति पढेको छ, यसो गरेको छ, उसो गरेको छ। उहाँले पढेको शिक्षा आज कुन चाहिँ गरिब दुखीको घर र झुपडीमा चाहिँ ज्ञान चाहिँ त्यहाँ उपलब्ध लिएको छ। कुन चाहिँ घर, कुन चाहिँ गरिब दुखी व्यक्तिहरू त्यो झुपडीमा बस्ने व्यक्तिहरूले चाहिँ ज्ञान लिएको छ। आज डाक्टर महावीर पुनको त ज्ञान लिँदैछ नि त आज जनताले। हर्क साम्पाङले चाहिँ श्रमको जुन खालको चाहिँ हर्क साम्पाङ नगर प्रमुखले जुन खालको श्रमको अभियान चलाउनु भएको छ त्यो त ज्ञान लिँदैछ नि त आज मान्छेले। आज त्यो बस्ती बस्तीमा सञ्चालन भइसकेको छ। डाक्टर हाम्रो केसी सरको चाहिँ त्यो ज्ञान चाहिँ कहाँ लिँदैछन्, कुन ठाउँमा लिँदैछन्? ताइवानमा लिँदैछन् कि कहाँ लिँदैछन्, कुन चाहिँ देशमा लिँदैछन्? यो कुरा स्पष्ट पार्नुपर्छ उहाँ। त्यत्तिकै जे पाए त्यही बोलेर अर्कालाई आरोप लगाउनु पाइँदैन।
अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ सर?
अन्त्यमा जाँदा जाँदै म के भन्छु भनेदेखि धराने जनतामाथि जुन खालको एउटा अपमान, अभद्र, अशोभनीय कुराहरू, शब्दहरू प्रहार गरिन्छन्, यी कुराहरू नहुन्। सही सत्य कुराहरूलाई चाहिँ हामीले चाहिँ उजागर गरेर अगाडि हिँड्नु। आज धरानमा हर्क साम्पाङकै कारणले गर्दाखेरि बेसार फ्याक्ट्री खोलिएको छ। हर्क साम्पाङकै कारणले गर्दाखेरि चाहिँ विभिन्न कार्यक्रमहरू अगाडि बढिराखेका छन्। अब बस्ती बस्ती, सहर बजार सहर बजारमा चाहिँ तपाईँको ड्रेनदेखि लिएर विभिन्न बाटाघाटाहरूका कामहरू अगाडि बढिराखेका छन् र देश तथा विदेशमा बस्नुहुने शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू, नेपाली नागरिक दाजुभाइ दिदीबहिनी, गैर नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूले यो तपाईँहरूको चाहिँ सञ्चार माध्यमबाट जसले यो सञ्चार माध्यम हेरिराख्नु भएको छ उहाँहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। कमेन्ट गरिदिँदाखेरि सल्लाह सुझाव सहितको राम्रो कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु म।
हस्।
हवस्, धन्यवाद, नमस्ते।